म चाहिँ ढिँडो अनि मेरो भाइ अनि हाम्रो कुम्बा चाहिँ ढिँडो। कस्तो दामी स्टेडियम रहेछ त्यहाँ अगाडि। यो चाहिँ ग्राउन्ड, यहाँ चाहिँ फेरि खोलाको तिरैतिर हामी चाहिँ जाँदैछौँ। गाडी आयो, हामी यहाँ चढेर जान्छौँ है। यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ पनि छ। अब गर्मीमा केटाहरू स्विमिङ गर्छ होला, तर म चाहिँ नगरौँ भन्ने। 69 भनेको 8 वान भनेको नेपाली 8000 लाग्ने। अनि हाम्रोसँग चाहिँ डिस्काउन्टवाला कार्ड अर्थात् के अरे कुकमिन कार्ड र हामीसँग के अरे सामसुङ कार्ड थियो। अनि त्यो कार्ड युज गर भने चाहिँ डिस्काउन्ट दिने थियो क्या 50%। हेलो मर्निङ गाइजहरू, म चाहिँ आज होइन निस्किँदैछु होइन लाएर। आज चाहिँ बार्सा गेम पनि छ होइन, हामी ईभरल्याण्ड पनि जाने भनेको सुरुमा। अनि बस आयो, ट्याक्क बस आयो त। म चाहिँ गाडी चढेँ होइन, अनि अब हल्ला गर्नु हुँदैन। म चाहिँ गोजानयाक जान्छु, आन्साङयाक जाँदिनँ, गोजानयाक गएर त्यहाँबाट ट्रेन चढेर चाहिँ हामी सुवन गएर ईभरल्याण्ड जान्छु। ठ्याक्क म चाहिँ झरेको, ठ्याक्क बस आएछ, अझ एक मिनट छिटो आएको भए अझ गाडी आउँथ्यो। ल म चाहिँ यहाँ गोजनयाक आइसकेको छु। म यति भयो गोजनयाक आउनु चाहिँ जस मेरो रुमबाट गाडी चढेर चाहिँ 45 मिनट जस्तो लाग्दो रहेछ। 45 मिनट आएर पनि ठ्याक्क ट्रेन चाहिँ फेरि अब 20 मिनटपछि म त्यहाँ आउँछु। मेरो साथीहरू चाहिँ गइसक्यो योभन्दा अगाडिको ट्रेनमा, अनि म चाहिँ पर्खिरहेको छु। अब 20 मिनटपछि आउँछ अनि जाने। म 10 बजे पुग्छु, 10 बजे पुग्छु सुवन चाहिँ। अनि त्यहाँबाट फेरि हामी जान्छौँ कतातिर, इभरल्यान्डतिर जान्छौँ। अनि आज चाहिँ बार्साको गेम पनि छ सोलमा, सोल भर्सेस बार्साको गेम। अनि सोलमा पनि जानुपर्ने छ। भरे 8 बजे छ राति गेम चाहिँ। हेरौँ टिकट पाउँछ कि पाउँदैन। टिकट चाहिँ अहिलेसम्म कन्फर्म छैन होइन। गएर अब उतै काट्नु मिल्यो भने भरे 4-5 बजेतिर जान्छु भन्ने सोचिरहेको छु। पायो भने ठिकै छ, पाएन भने भिडियो सिडियो बनाउने आउने। ल उता सोनयाकमा भेट्छु ल म। म चाहिँ सोनयाक झरिसकेँ। केटाहरू चाहिँ एक एक छिर्नु खोजेको अरे, एक एकको गेट बन्द छ अरे, 10:30 बजी मात्रै खुल्छ अरे। टोलीहरू चाहिँ यहाँ छन् है। Welcome back to my vlog है त। टोलीहरूलाई सबैलाई मेरो भ्लगमा स्वागत छ। के छ?
ठिक छ हेलो।
के छ त?
के छ हो?
कम्पनीको
ए लु ल कहाँ जाने? खुल्यो त अनि मान्छे छिर्दैछ त नि।
15 गएछ।
लु जाउँ आऊ खाना खानु। हाम्रो कसले चाहिँ के किन्ने अरे? उसले हो, यहाँ आउनु। उसले किन्ने अरे, के किन्ने अरे?
एउटा गुच्चीको के अरे चस्मा,
गुच्चीको अन्डरवेयर,
गुच्चीको चस्मा
गुच्चीको चस्मा अनि के पट्टु।
अनि के अरे उसको भरे के हान्नु पऱ्यो स्विमिङ त यत्रो टाढो गइसकेपछि
स्विमिङ हान्ने हो भरे? म त हान्दिनँ। ल त्यही हो। अब हामी चाहिँ बिहानै ओछ्यानबाट उठ्ने बित्तिकै हिँडेको मुखसुख धोएर। अब चाहिँ हामी हाम्रो ब्रेकफास्ट भने नि लन्च भने नि त्यो गर्छौँ है त। ल अब हामी खाना हन्टिङ, कोरियन खाना खाने कि नेपाली खाने भन्दैछ भाइहरूले।
लन्च चाहिँ हो।
हामी नेपाली कोरियन के खान्छौँ अहिले देखाउँछु है त म। ल सुवन याकमा आएको छौँ हामी। सुवन याक यसो छ अब।
आज तिमीहरू जाने हो?
यस अब हामी चाहिँ खाना आयो होइन,
कता हो?
यहाँ हाम्रो खाना आयो। म चाहिँ ढिँडो अनि मेरो भाइ अनि हाम्रो कुम्बा चाहिँ ढिँडो। अनि यहाँ हाम्रो
होइन,
घिउ हाल्नु हुँदैछ यहाँ बहिनीले। यहाँ खाल्टो बनाएर हाल्नु त।
यहाँ चाहिँ हाल्नु त हो त भएर हाँस्दिन्छ फेरि।
धन्यवाद। हाम्रो ढिँडो आयो, ल हामी बजाउँछौँ, म पनि बजाउँछु। ल भोक लाग्यो, ह्याप्याक्स भएको छ, 11 बज्नु लाग्यो। ल
अब हामी
लु बिताम है टोलीहरू, यस्तै छ है राजा।
त नि यो त यो हो कि क्या हो अरे, यो अहिले हान्ने हो क्या हो?
ल के के कहाँ हुन्छ है यो, यति हो क्या खाना, ढिँडोमा घिउ छ। ल ल है त खायो ल। ल फेरि यो टोपी किनी पठाइयो, केटाहरूले पैसा हालिदियो, म त किनिहालेँ।
देखाउने यहाँ छिर्नु सक्छ।
अनि यहाँ पनि केटाहरू चाहिँ यहाँ घडी हेर्नु गयो अरे, उतै घडी सोध्नु गएको 30 लाख 40 लाख को छ हुन्छ भनेर भनौँ, लाजले फर्क्यौँ हामी त। भाइहरू चाहिँ भर्खर भर्खर आएको रहेछन्। भाइको नाम के हो भाइ?
विश्व प्रताप।
तिम्रो?
मेरो चाहिँ मिलन राई।
तिम्रो?
अशोक लामा।
अशोक लामा। हाम्रो नयाँ भाइहरू, तिमीहरू त पुरानो नि, यहाँ देखिराख्ने चिन्छ नि तिमीहरूलाई। मेरो भ्लग हेर्नेहरूले त चिनिहाल्छन् तिमीहरूलाई।
हिसाब गर भाइ तिमीहरूले एउटा आयो, हाम्रो यहाँ धेरै गइसकेको छ, पछि एक एकको हिसाब राखेर पैसा।
ए भाइहरूले सब्सक्राइब पनि गर ल। ल अब हाम्रो यहाँ केटाहरूले घडी किन्नेहरूले भेटेन अरे। अब कति लाखको किन्ने, कतिसम्मको किन्ने भन त?
त्यही 12 लाखसम्मको।
अहिले 6-7 लाखसम्म चाहिँ हाल्नु न।
12 लाख हो नि। 6-7 लाखसम्मको चाहिँ त्यो ट्रेन स्टेसन यो एके प्लाजामा पाउँदैन केटा। 6-7 लाख भनेपछि आनसानमा किन्दा हुन्थ्यो त अनि त्यो बाहिर त्यो माछा पाउने छैन हो, त्यहाँनिर पाउँछ त नि।
30,000को। त्योभन्दा सजिलो त त्यो सोल्टीको मुनि होला त।
ए अँ हो, त्यो पाउँछ नि त केटाले। अब यहाँ वाजङफुङतिर आइयो है, यस्तो छ है।
30,000को ठिक छ त।
यहीँदेखि झर।
ल अब हामी झर्ने है, हजाङफुङै हजाङफुङ छ। अब हामी चाहिँ फर्क्यौँ, लजाइहाल्यो नि, थाहा पाएन केटाहरूले। ल है अब हामी चाहिँ ईभरल्याण्ड हिँडेको, केटाहरूले यता एके प्लाजामै दिन बिताइसक्यो है त।
यस्तो सबै थाप्दै हिँड्यो भने त
12 बज्ने लाग्यो, कहिले घुमिसक्नु गएर।
के को एडको लागि लिइरहेको।
फुड हल है यो चाहिँ, फुड हल अब त छैन त सपिङ हल। कहिले हो तिम्रो इक्जाम साँच्ची? पर्सि? कस्तो दामी आर्ट छ यो चाहिँ फुड हल। कहाँ आएको केटाहरूले? निक्लिने होइन बाहिर?
यहाँदेखि निस्किने होइन,
निक्लिने भनेको कहाँ ल्याउँछ ल्याउँछ यार, खोइ थाहा छैन मलाई त।
यहाँदेखि निस्किने होइन।
होला यहाँ होला। ल अब हामी निस्किन्छौँ ल।
A few moments later.
यो चाहिँ एउटा मात्रै क्याप्सुल रहेछ होइन, यहाँ सिधै जाने, त्यहाँसम्म मात्रै जाने। म अगाडि बसेर क्यामेरा खोइ
손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 강남대역입니다.
यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ यस्तो देखाउँछ होइन।
고객 여러분, 용인 경전철은 무임운전으로 운행하고 있어 열차 급정차 시 넘어질 수 있으니 열차 내 손잡이를 꼭 잡아주시기 바랍니다.
हामी चाहिँ सिधै अन्तिममा हो। अनि यो चाहिँ सानो एउटा मात्रै डब्बा रहेछ कि यस्तो छ है अगाडि।
Please hold the handrail firmly while standing. The next stop is Gangnam University Station.
यहाँदेखि म चाहिँ अब फुल यहाँ परसम्म पुगेको भिडियो बनाउँछु ल।
고객 여러분, 객실 내 앞쪽과 뒤쪽에 마련되어 있는 교통약자 배려석은 노약자, 장애인, 임산부를 위해 자리를 비워주시기 바랍니다. 또한 건전한 교통문화 정착을 위해 다음 역은 용인중앙시장역 용인예술과학대입니다.
पोहोर घामले पनि तातियो, त्यही भएर लु अब चाहिँ फेरि मैले
용인중앙시장과 용인예술과학대로 가실 분은 다음 역에서 내리시기 바랍니다.
कस्तो दामी देखिएको यहाँबाट फ्रन्ट सिटबाट, फ्रन्ट सिटमा होइन यस्तो ठाउँ छ।
Please hold the handrail firmly while standing.
एउटा हाम्रो केटाहरू बसिरहेको छ।
The next stop is Yongin Jungang Market, Yongin Arts and Science University Station.
यहाँबाट योङिनको इभर लाइनबाट चाहिँ हामी जाँदैछौँ। एउटा मात्रै क्याप्सुल रहेछ यो चाहिँ होइन, टक्क जाँदैछौँ।
이번 역은 용인중앙시장역 용인예술과학대입니다.
हेरेर ल हेर्नु सिट
용인중앙시장과 용인예술과학대로 가실 분은 2번 역에서 내리시기 바랍니다.
कस्तो छ, दामी छ है।
내리실 문은 오른쪽입니다. 내리실 때에 출입문과 승강장 사이 간격에 주의하십시오. Now arriving at Yongin Jungang Market, Yongin Arts and Science University Station.
Station त कति हो कति,
You may exit on the right. Please watch your step.
कस्तो दामी स्टेडियम रहेछ त्यहाँ अगाडि। यो चाहिँ ग्राउन्ड, यहाँ चाहिँ फेरि खोलाको तिरैतिर हामी चाहिँ जाँदैछौँ। अगाडि चाहिँ मेरो बिल्डिङ माथिबाट यस्तो राम्रो रहेछ। हामी चाहिँ अनि पछाडि यस्तोमा छ हामी चाहिँ, अनि अगाडि चाहिँ यस्तो छ है, अगाडिको भ्यू है। म चाहिँ ड्राइभर सिटमा छु है।
이번 역은 고진역입니다.
यो चाहिँ इलेक्ट्रिक हो, तर माथि इलेक्ट्रिक उयो चाहिँ छैन, तर यहाँनिर साइडमा रहेछ क्या यसको, त्यही भएर इलेक्ट्रिक नै हो इलेक्ट्रिक चाहिँ, तर साइडबाट
내리실 문은 오른쪽입니다. 내리실 때에 출입문과 승강장 사이 간격에 주의하십시오. Now arriving at Gojin Station. You may exit on the right.
बिल्डिङै
Please watch your step.
छैन नि अब
अर्को स्टेसन आयो फेरि।
Closing.
म चाहिँ अनि पछाडिबाट पनि खिच्नु पर्यो क्या, यहाँ पछाडिको सिन कस्तो आउँछ भनेर। अनि यहाँ पछाडिबाट चाहिँ यस्तो आउँछ है, अनि यहाँ पछाडिबाट है, पछाडिबाट अब यहाँ यस्तो छ है,
손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 부평역입니다. 고객 여러분, 용인 경전철은 무인운전으로 운행하고 있어 열차
पछाडिबाट देखेको भ्यू है यो चाहिँ यस्तो छ है। हामी लास्ट स्टेसन आइसक्यौँ।
एभरल्यान्ड यकमा आइपुगिसकेका छौँ होइन।
हामी चाहिँ अब झर्दैछौँ है हामी लास्ट स्टेसन। हामी चाहिँ अब यहाँ झरिसकेका छौँ होइन। अब हामी फेरि जान्छौँ माथि, कुम्बा हिँड्ने हो। अनि अब हामी चाहिँ माथि निस्केर ईभरल्याण्डको फेरि टिकट काट्नुपर्छ। अनि ईभरल्याण्डको टिकट काटेर चाहिँ हामी छिर्छौँ होला है त। हाम्रो भाइहरू चाहिँ हिँड्दै जाने अरे।
हुनु पर्यो नि त।
साथीहरू एउटा कुरा देखाउँछु ल म यहाँ। यो के हो भने आम्मा, गाडी क्या पार्किङ कति आएको रहेछ मान्छे, बस अझ यता बस, यो त पर्सनल गाडी भएछ, फ्यामिली स्यामिली आउने। यहाँ बस हेर्नु आम्मा। लु यस्तै छ। हामी चाहिँ यताबाट आएको है, यताबाट आएको, अब उँधो झर्ने हो। अनि यहाँबाट अब हिँड्दै केटाहरू जान्छ कहाँ हो मलाई पनि थाहा भएन, म पहिलोचोटि आएको। हाम्रो केटाहरू चाहिँ तल झर्दैछ, गाडी चढ्नुलाई जाँदैछ। हामी चाहिँ एउटा गाडी छुट्यो, अब फेरि यता गएर हाम्रो केटाहरू चाहिँ यहाँ पार्किङ लट 2 मा बसिरहेछौँ। अब फेरि गाडी आउँछ अनि जान्छौँ। गाडी आउने रहेछ लिनु हामीलाई। ल है त, पानी किनेको चिसो छ अलिक, यो चिसो चाहिँ म खान सक्दिनँ, अनि एकछिनमा खाने अलिक तातो तातो भएपछि ल है।
दुई सुचाजन दुई
내려주시면 감사하겠습니다.
गाडी आयो, हामी यहाँ चढेर जान्छौँ है।
탑승해 계신 손님분들이 모두 하차하신 후에 승차 도와드리도록 하겠습니다.
ल ल ल चढ न,
잠시만 기다려주세요. 네, 탑승 도와드릴게요.
कार्ड हान्नुपर्ने हो।
कार्ड हाल्नुपर्छ।
현재 이용 중이신 주차장 전대 에버랜드역에 인접한 2번, 4번 주차장입니다.
हाम्रो केटा इभरल्यान्डको गाडी आयो है, केटाहरू गएर सर यस्तो छ है, एकदम सुविधा, फ्रीको गाडी है, फ्रीको गाडी ईभरल्याण्डसम्म पैसा गएर यहाँ सक्नु भनेर लिन आएको हामीलाई। यहाँ पैसा खर्च गर है केटा हो भनेर लिन आएको हामीलाई होइन, के के भन्छौ त?
हो,
एकदम फ्रीको गाडी। अब यहाँ हाम्रो नेपालमा भयो होइन, कति ठटाइहाल्थ्यो झन् महँगो है त्यहाँसम्म जानुलाई भनेर है।
पानीको पनि सुविधा रहेछ है, पानी पनि दिएर पठाएको।
पानी पनि दियो केटाहरूलाई। ल अब हामी इभरल्यान्डतिरै पुगेर फेरि म यो क्यामेरा लेन्स खोल्छु ल।
चरीहरूलाई पनि देखाउनु
देखाउनु हुँदैन त, त्यस्तो त गर्नु हुँदैन त।
3번 주차장에서 타신 분들은 귀가하실 때 뒤에 있는 3번 주차장입니다.
हामी चाहिँ आइसकेको छौँ है, टक्क आइसकेको छौँ।
참고해 주시기 바랍니다.
अब हामी झर्छौँ, पालै पिलो झर्छौँ है त।
출발하겠습니다. 행복한 시간 되세요.
गाइजहरू मान्छेहरू झर्नुहुँदैछ, हामी पनि झर्छौँ। ल झरेको ल, गाडीबाट पैसा सकियो भन्दा पनि पैसा लिएन। ल है, हाम्रो केटाहरू उता छ यता छ होइन। अब सपिङ गर्ने ठाउँ पनि छ, सिउहरू चढ हान्ने है होइन, हेर्नु पनि छ। पार्किङ लट 3, यो कुनमा आयौँ हामी? पार्किङ लट 2 र 4 मा आउनु पर्ने रहेछ यहाँ आएर, यी 2 र 4 यहाँबाट भरे यताको यतै जाने रहेछ, यताको यता जाने रहेछ है।
त्यही रहेछ।
त्यस्तो छ है, 2 र 4 केटा हो। भरे बिर्स्यो भने फेरि कान मान्छु भन्नु त पाइयो नि, तर टिकट काट्ने कहाँ हो? यस्तो छ है, यस्तो छ है। अब यहाँबाट सुरु भयो इभरल्यान्डमा हप हप्ती यस्तो छैन। तर यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ पनि छ। अब गर्मीमा केटाहरू स्विमिङ गर्छ होला, तर म चाहिँ नगरौँ भन्ने धारणा हो।
धारणा हो।
अब हेरौँ, केटाहरूले जोसाइहाल्छ मलाई थाहा छ, तर म खेल्दिनँ आज चाहिँ। अस्ति पनि समुद्रमा नखेल्ने भन्दा भन्दै पसिहालेँ, आज लुगा पनि ल्याएको छैन ढुक्कै नाखुरीलाई होइन।
40%
अब यहाँ हो वाटर फेस्टिभल, ईभरल्याण्ड वाटर फेस्टिभल अरे है त। यहाँबाट टिकट काटेर छिर्नुपर्ने रहेछ। टिकट काट्ने ठाउँ चाहिँ कहाँ छ?
छैन त काट्ने ठाउँ त
어플에 등록된 이용권을 보여주시기 바랍니다.
यहाँ पनि छिर्ने ठाउँ होइन?
캐리비안베이 에버랜드 투파크를 이용하시는
यहाँ चाहिँ के हो,
त्यहाँको टिकट काटेर नि यहाँ त्यही टिकटले यहाँ छिर्नु पाउँछ।
손님 여러분들께 안내 말씀드립니다. 투파크 이용 당일 본인만 사용이 가능하며 에버랜드 어플리케이션에서 캐빈포켓에 등록된 이용권으로만
जहाँ पनि पायो टिकट एक ठाउँ काटेपछि। अनि यहाँबाट काटेर छिरेर जाउँ न त, अनि यहाँबाट हेर्दै हेर्दै
कहाँ यहाँ त अर्कै हो क्या, यो घरको यो उता हामी स्विमिङ गर्ने अनि त्यो उता
입장을 도와드리고 있습니다.
स्विमिङ मात्रै गर्ने?
होइन त्यो गरिसकेर अनि उता जाने हो क्या भरे।
등록된 이용권을 보여주시기 바랍니다.
ए ल त्यस्तो रहेछ है त। अब हेरौँ यहाँ। लु है त, भरे अब टिकट काटेर काटेको ठाउँमा म देखाउँछु।
이용하시는 손님 여러분들께 안내 말씀드립니다.
अहिलेलाई चाहिँ म एकछिन बिदा हुन्छु है त।
투파크 이용 당일 본인만 사용이 가능하며 에버랜드 어플리케이션
यहाँ चाहिँ अनि सपिङ गर्ने केटाहरूले सपिङ गर्छ होला, के के चाहिने कुराहरू सपिङहरू गरेर मोबाइल पानीमा पस्दा मोबाइल उयो गर्ने पनि छ।
손님 여러분께
यहाँ जुत्ताहरू रहेछ भित्र छिर्ने। ल है त, किन्ने आवश्यक परेको सामानहरू किन्दा भयो केटा हो, अब भित्र पाउँदैन होला।
돗자리 사용을 제한하고 있습니다. 휴식을 위해 앉으실 경우 하단 주변 벤치를 이용해 주시고 가지고 오신 음식물은 음식물 보관소 내에 있는 테이블을
ल के त नि किनिँदैन होला, अब किन्ने चाहिन्छ भने किन न नि,
कपडा कट्टु लगाएर दिन्छ
이용해 주시기 바랍니다.
पट्टु लाएर दिन्छ हौ यस्तो कट्टुहरू, हाफ पेन्टहरू
즐거운 시간 되십시오. 고맙습니다.
यो त कहाँ लाउँछु त?
होइन दिन्छ भनेको क्या, यही हाफ पेन्ट दियो भने दिइहाल्छ।
손님 여러분께 다시 안내 말씀드립니다.
लु है त,
캐리비안 베이는 쾌적한 돗자리 사용을 제한하고 있습니다.
यता यहाँ टिकट सिकट काट्ने पस्ने, यहाँ फोटो खिच केटा हो। ल है हामी चाहिँ आइसकेको छौँ। अब यहाँबाट चाहिँ टिकटहरू हेरेर मात्रै छिर्ने होला है, पहिले चेक गर्छ अनि मात्रै। टिकट काट्ने ठाउँ कहाँ हो? टिकट त्यहाँ हो। ल टिकट त्यहाँ काटौँ अनि। ओके पहिले टिकट काट्छौँ अनि। यस्तो छ क्याराबियन त्यो टिकट, यो कार्ड भयो भने चाहिँ यति रहेछ, अनि यो खुकमिनको अनि अर्को भनेको स्यामसङ कार्ड भयो भने चाहिँ यस्तो रहेछ। त्यही भएर हामीलाई चाहिँ डिस्काउन्ट भयो। अनि एउटा कार्डले चारजना मात्रै काट्नु मिल्ने रहेछ, अनि दुईवटा कार्ड ठ्याक्क हाम्रो चाहिँ दुईवटा कार्ड थियो, अनि त्यही भएर हामीलाई चाहिँ सजिलो भयो। नत्र चाहिँ 69 भनेको 8 वान भनेको नेपाली 8000 लाग्ने। अनि हाम्रोसँग चाहिँ डिस्काउन्टवाला कार्ड अर्थात् के अरे खुकमिन कार्ड र हामीसँग के अरे स्यामसङ कार्ड थियो, अनि त्यो कार्ड युज गर भने चाहिँ डिस्काउन्ट दिने थियो क्या 50%। अनि त्यही भएर 50 होइन 45% थियो। अनि डिस्काउन्ट भयो भने त अनि आधै डिस्काउन्ट हुँदा त अनि मजा भइगयो नि त। ल अनि यहाँ एउटा टिकट काटेपछि सबै छिर्नु पाउने रहेछ। अनि हामी चाहिँ यहाँ टिकट काट्यौँ, अब भित्र छिर्छौँ। स्विमिङ गर्ने ठाउँमा केटाहरू स्विमिङ गर्छ, म चाहिँ नगर्ने नै भनेको, किनभने आज बाहिर पनि जानुपर्ने छ भरे गेम हेर्नु होइन। अनि त्यही भएर अब नभिजौँ, भरे एनर्जी लस हुन्छ के हुन्छ, घाम चाहिँ छ। अब हेरौँ कहाँ गएर म चाहिँ बिसाउँदै केटाहरूलाई वेट गर्छु, अनि केटाहरूलाई वेट गर्छु। अनि अरू भनेको चाहिँ के भयो, सेजाङ थप खाता दे आमा कतिवटा काट्यो? चारवटा।
चारवटा
कति काट्यो? 43 43 काट्यो, 43 400।
क्रेडिट कार्ड भएको यो चाहिँ कहाँबाट
तल्लो काटेर
स्यामसङ कार्ड
स्यामसङ कार्ड
कहाँ बनाएको तपाईँले चाहिँ?
मैले आन्सरमा बनाएको।
आन्सनमा बनाउनु मिल्छ, उयोहरूमा इमार्टहरूमा गयो भने मिल्छ, यो उयोहरूमा मिल्छ क्या।
त्यसले त सुविधा पाउने रहेछ होइन?
नै यस्तो हो, जस्तै यहाँ चाहिँ यो स्यामसङ कार्ड अनि त्यो खुकमिन अर्कोको भयो भने थियो क्या, त्यो भन्दै थियो, त्यही भएर।
यो परेको
अब
स्यामसङ कार्ड त फेरि इन्टरनेसनल रहेछ नि त।
स्यामसङ हुन्डाई कार्डहरू इन्टरनेसनल भइहाल्छ नि। स्यामसङको यो के अरे यो हेर न ट्रेडर्स भनेको छ, अनि होलसेल बोक न तिमी नै।
बोकिराख न।
ए म दिइहाल्छु नि त मुला। ल होइन यो स्क्यान हान्छ अनि पस्छौँ हामी है त। ल अब भित्र छिर्छौँ। ओइ छिटो आउनु है केटा, घाम भइसक्यो हौ। अनि चाहिँ अब हामी पस्छौँ भित्र। लास्टै यो म्युजिकले गर्दाखेरि होइन, यो म्युजिकले गर्दाखेरि कपिराइट पनि आउन सक्छ, हेरौँ। ल भित्र छिर्छु ल म।